हरेक घटनाको नजिक पुगेर समीक्षा, निचोडमा पुग्ने अपेक्षा, निचोडमा पुग्ने अपेक्षा।
फरक विषय फरक पात्र, कार्यक्रम फरक प्रसङ्ग, कार्यक्रम फरक प्रसङ्ग, कार्यक्रम फरक प्रसङ्ग।
नमस्कार अनि हार्दिक स्वागत छ। म महेश्वर अधिकारी। अहिले तपाईँ हेर्दै हुनुहुन्छ फरकनेपाल.कममा फरक प्रसङ्ग। आज हामी एकजना पैदल यात्रीसँगको कुराकानी लिएर तपाईँमाझ प्रस्तुत भएका छौँ। हाम्रो कार्यालयसम्म उहाँ आइपुग्नु भएको पैदल यात्री पूर्वको मेचीबाट यात्रा प्रारम्भ गरेर यहाँ बाह्रको निजगढ आइपुग्नु भएको हो। उहाँ को हुनुहुन्छ, कसरी यहाँ आइपुग्नुभयो र उहाँको उद्देश्य के छ भन्ने बारेमा कुराकानी केन्द्रित छ। सबैभन्दा पहिला उहाँलाई स्वागत गरौँ। तपाईँलाई स्वागत छ।
नमस्कार।
तपाईँ र मेरो बिचमा एउटा ब्याग छ, ब्यागमा राष्ट्रिय झन्डा छ र यहाँ तपाईँको बारेमा केही कुरा लेखिएको छ। मेरो दर्शकहरूले नै हेरिराख्नु भएको छ। उहाँलाई बताइदिनुहोस् तपाईँ को हुनुहुन्छ, कहाँबाट यात्रा प्रारम्भ गर्नुभयो, यो बारेमा सुरुमा परिचयबाट सुरु गरौँ।
नमस्कार, म विजय कुमार शर्मा, लेखक तथा पशुपालन व्यवसायी। मेरो घर चाहिँ रुकुम जिल्ला चौरजारी नगरपालिका वार्ड नम्बर 13 कर्णाली प्रदेश। म खास गरी चाहिँ यहाँ ब्यानरमा पनि देखिरहनु भएको छ, यो पुस्तकको लेखक पनि मै हो र स्थिर सरकार युगको आवश्यकता, राजनीतिक स्थायित्व, सुशासन र समृद्धिको लागि मेचीमहाकाली पैदल यात्रा भनेर मैले मेरो यात्राको नामाकरण गरेको छु र यही यात्राको सिलसिलामा मैले माघ 21 गते मेची पुलमा बत्ती बालेर मैले यात्राको प्रारम्भ गरेको थिएँ र आज दशौँ दिन म निजगढ आइपुगेको छु र संयोगले भनौँ यो फरक नेपाल अनलाइन मिडियाको कार्यालयमा म आइपुगेको छु र यहाँसम्म म पैदल दशौँ दिनको बिहानीमा म चाहिँ यहाँ आइपुगेको छु।
सबैभन्दा पहिला त तपाईँलाई मैले हाम्रो यो कार्यालयमा स्वागत गर्न चाहन्छु। तपाईँले यो यात्रा तय गरेर 10 दिनसम्म आउँदै गर्दाखेरि सङ्घाल्नु भएको छोटो अनुभूति पहिला सुनाउन, कस्तो रह्यो यो 10 दिनको पैदल यात्रा?
यो अवसर दिनुभएकोमा फेरि पनि धन्यवाद। जब मैले 21 गते यात्रा थाल्ने निर्णय गरेँ र मैले काठमाडौँको पशुपतिनाथमा गएर पशुपतिनाथको मन्दिर दर्शन गरेर म गाडीबाट मेची पुलसम्म गएँ र मेची पुलमा पुगेपछि माघ 21 गते बिहान झापा क्षेत्र नम्बर 1 र 2 का प्रतिनिधि सभाका उम्मेदवारहरू सँगको भेटमा उहाँहरूले संयोजन गरिदिनु भयो र त्यो संयोजन पश्चात मैले बत्ती बालेर मेरो यात्राको प्रारम्भ गरेँ र त्यो यात्रा आज दशौँ दिनमा चलिरहँदा मलाई बाटोमा जनताहरूले पानी, बिहानको नास्ता, चिया खुवाउँदै सोध्दै मेरो चाहिँ कति थाक्नुभयो, खुट्टा आदि इत्यादि सबै कुरा मेरो दुःख सुख सेयर गर्दै मलाई सहयोग गर्दै आउनु भएको छ र मैले एकदमै रमाइलो, राम्रो र एउटा के भन्छ यसलाई चाहिँ सत्कर्मको प्रारम्भ भएको उसमा पेरिफेरीमा यसलाई चाहिँ लिएको छु।
जस्तो तपाईँले बोक्नु भएको एजेन्डामध्ये होइन, अहिलेको सन्दर्भलाई पनि मेल खाने चुनाव पनि भइराखेको छ होइन, त्यसको तयारीको सङ्घारमा चाहिँ तपाईँले चाहिँ यो राजनीतिक स्थायित्वको विषयलाई उठाइरहनु भएको छ। अचेल मान्छेले यो राजनीतिको खासै गफ गर्न रुचाइरहेका छैनन् होइन, राजनीतिप्रति वितृष्णा छ, दलहरूप्रति वितृष्णा छ, नेताहरूप्रति वितृष्णा। यस्तो बेलामा तपाईँले यो राजनीतिक मुद्दा बोक्दै गर्दाखेरि चाहिँ तपाईँलाई हेर्ने दृष्टिकोण चाहिँ झोले आयो कि क्या हो भन्ने कोणबाट छ कि छैन?
छैन, त्यो बिल्कुलै छैन। यहाँ चाहिँ हामी हजुरले जे प्रश्न उठाउनुभयो राजनीतिप्रति वितृष्णा होइन, राजनीतिमा जे खालको विकृति देखिएको छ त्यसलाई यो चुनाव मार्फत सुधार्नुपर्छ र हामी सकेसम्म एउटै पार्टीलाई भोट गर्छौँ। हामी तपाईँले उठाएको एजेन्डामा हामी कन्भिन्स छौँ र एउटै पार्टीले सरकार चलाउन सक्ने गरी हामीले हाम्रो बलबुताले भ्याएसम्म हामी मतदान गर्ने सङ्कल्प गर्दछौँ, त्यो प्रतिज्ञा गर्दछौँ र तपाईँले उठाएको यो अभियानमा हाम्रो पनि ऐक्यबद्धता छ भन्ने खालको चाहिँ जवाब जनताले दिइरहनु भएको छ।
तपाईँले जुन स्थायित्वको कुरा गर्नुभएको छ, यो चाहिँ कसरी सम्भव छ? के गर्यो भने चाहिँ स्थायित्व हुन्छ र के गर्दाखेरि अहिले खास गरी मतकै कुरा अहिले तपाईँ जोडिहाल्नुभयो, के कारणले चाहिँ यस्तो भइरहेछ? जस्तो मैले बुझ्दाखेरि चाहिँ एउटा पार्टीलाई समानुपातिक भोट हाल्ने, अर्को पार्टीलाई प्रत्यक्ष भोट हाल्ने, मतको चाहिँ यताउता दुईतिर बाँड्ने गर्दाखेरि चाहिँ बहुमत नपुगेको भन्ने मेरो बुझाइ छ है। तपाईँको के छ, यो के हो बुझाइ?
खास गरी मैले यो यात्रा थाल्नुभन्दा अगाडि म तपाईँहरूले स्क्रिनमा देखिरहेको यो आधा सपना नामको एउटा पुस्तक लेखिरहेको थिएँ। त्यो लेखेर मैले प्रकाशन गरी भ्याएर म काठमाडौँमा यसको बिक्री वितरणमा थिएँ र यो बिक्री वितरण बापत आएको पैसा मैले वैदेशिक रोजगारको निम्ति श्रम बेच्न जो बाध्य हुनुभएको छ हाम्रो युवा साथीहरू, उहाँहरूलाई नेपालमै मेरो व्यक्तिगत हिसाबले के गर्न सक्छु, नेपालमै स्वरोजगार बनाउन मैले आफ्नो हिसाबले के गर्न सक्छु व्यक्तिगत हिसाबले भन्ने सोचिरहँदा यो किताब बेचेर योबाट चाहिँ कलेक्सन भएको फन्ड चाहिँ युवाहरूमै लगानी गर्ने उद्देश्यसहित मैले बेचिरहेको थिएँ। यो चुनावको माहौल क्रिएट भयो, नेपालमा चुनाव हुने कुरा चाहिँ करिब करिब पक्का पक्की भएर अगाडि गयो। यो चुनाव हुने प्रक्रिया देखिसकेपछि मैले समीक्षा के गरेँ भने 48 सालदेखि 79 सालसम्म भएका मतदानहरूमा हामीले खिचडी टाइपको चाहिँ मतदान गरेका छौँ। त्यसैले यो मतदान सुधारौँ, यो पटक चाहिँ हामीले एउटै पार्टीलाई मतदान गरेर जिताएर 2/3 बहुमत चाहिँ पुर्याउने गरी मतदान गरौँ भन्ने चाहिँ जुन अपिल गरौँ भन्ने चाहिँ मलाई भित्रैदेखि लाग्यो र त्यो अपिल गर्ने उद्देश्य बोकेर म यो यात्राको थालनी गरेको छु। त्यसैले मलाई चाहिँ यसमा के लाग्छ अहिले पनि भने यो प्रश्न धेरैले सोधिरहनु भएको छ, कसरी चाहिँ एउटै पार्टीको सरकार आउँछ, संविधान बाधक छ, यो बाधक छ भन्नुहुन्छ, समानुपातिक निर्वाचन प्रणाली आदि इत्यादि कुरा उठाइरहँदा मैले के भनेको छु भने 50 लाख मान्छेहरूले एउटा पार्टीलाई भोट हाल्यौँ भने 2/3 सरकार बन्छ। त्यसको लागि एउटा सङ्कल्प गरौँ। जुन त्यो सङ्कल्पको लागि मैले उहाँहरूलाई के भनेको छु भने हामीले देवी देवता मानिरहेका छौँ, कसैले कोही चाहिँ क्रिस्चियन भएर हामीले भगवान मान्छौँ, कोही चाहिँ मुस्लिम भएर मान्छौँ, कोही चाहिँ हिन्दू भएर मान्छौँ, जैन भएर मानिरहेका छौँ। तर पूर्व मेची पश्चिम महाकालीका कोही मान्छेहरूको बिचको चाहिँ सरसल्लाह त एकअर्कामा भएको छैन भगवान मान्ने कुरामा। त्यसैले एउटा यही अदृश्य शक्तिको बलमा अथवा यसलाई चाहिँ मैले यसरी पनि भनौँ, हामीले अन्तरात्माबाट एकपटक सोचौँ, समीक्षा गरौँ, हामीले अहिलेसम्म दिएका मतदानहरूले कहाँ कहाँ चाहिँ काम भए अथवा हाम्रो मतदानले कहाँ बिगार्यो, त्यो कुरालाई समीक्षा गरेर एउटा सङ्कल्प गरौँ र एउटा अदृश्य शक्तिलाई चाहिँ बाचा गर्दै हामी चाहिँ भोटमा केन्द्रित भयौँ भने मलाई लाग्छ त्यो दिन आउँछ र स्थिर सरकार बन्ने दिन अवश्य आउँछ भन्ने मैले अभिलाषा बोकेरै यो अभियान सुरुवात गरेको छु।
जस्तो अहिलेको व्यवस्था होइन, संसदीय जुन व्यवस्था छ यसबाट चाहिँ यो तपाईँले परिकल्पना गरे जस्तो कुरा नहुने भयो भनेर प्रत्यक्ष निर्वाचन प्रणालीमा जानुपर्छ, यसको चाहिँ विकल्प सुधार्ने ठाउँ चाहिँ त्यही हो, त्यहीबाट चाहिँ सुध्रिन्छ भन्ने खालको कोणबाट पनि जेनजी आन्दोलन भयो। तर फेरि पनि पुरानै संसदीय व्यवस्थालाई अगाडि बढ्ने गरी त्यही प्रणालीमा आउने गरी नयाँ आएका जेनजीका प्रतिनिधि हुन् अथवा नयाँ दलहरू, पुराना दलहरू सबैजना अहिले यति बेला चुनावको मैदानमा छन्। के यही संसदीय व्यवस्थामा तपाईँले कल्पना गरे जस्तै स्थायित्व, थायी सरकार बन्ने कुरामा तपाईँलाई मत जनताले पत्याइरहेछन् यो कुरा तपाईँले लिएर गएको कुरालाई?
जनताको प्रश्न छ, मलाई विश्वास, मलाई चाहिँ आशा छ, मैले बोकेको आशै बोकेर मैले यो यात्रामा छु र यो आशा मैले किन बोकेको भन्दा कोही न कोही यसको विषयमा बोल्नुपर्छ। स्थिर सरकारको बारेमा कोही बोल्नुहुन्न। राजनीतिक दलका नेताहरूले आफ्नो लागि भोट मागिरहनु भएको छ, मलाई जिताउनुहोस्, म यो गर्छु त्यो गर्छु भन्नुभएको छ। तर मैले के भनेको छु भने यो म गर्छु त्यो गर्छु भन्दा पनि 2/3 मत आउने गरी हामीलाई मतदान गर्नुहोस् भनेर भन्नुहोस् भनेर म त मैले उम्मेदवारहरूलाई पनि त्यही अपिल गरेको छु। तपाईँहरू मैले जितेँ भने यो गर्छु भन्न छोडिदिनुहोस्, 2/3 हाम्रो पार्टीलाई 2/3 मत दिनुभयो भने हामी चाहिँ संविधानमा फेरबदल गर्न पर्ने कुरा पनि सम्भव छ, पुनर्लेखन गर्ने कुरा पनि सम्भव छ, यो विधिको शासन थितिको व्यवस्था बसाल्नलाई पनि हामीलाई सम्भव हुन्छ। त्यसकारण 2/3 मत दिनुहोस्, मलाई मात्रै जिताएर हुँदैन, हाम्रो पार्टीलाई 2/3 मत दिनुपर्छ भनेर तपाईँहरू मत माग्नुहोस्। तपाईँहरू आफ्नो व्यक्तिगत म यो जितेँ भने म मेरो निर्वाचन क्षेत्रमा गाडी घोडा कुदाउँछु, यो ग्यास बाँड्छु, अर्को चाहिँ रोड पिच गर्छु, यस्ता कुरा गर्न छोडिदिनुहोस्। जब स्थिर सरकार आउँछ, स्थिर सरकारले एउटा चाहिँ बजेट ल्याउँछ, त्यो बजेटले तपाईँले बोलेका कुरा त अटोमेटिकली काम अगाडि बढी नै हाल्छन् नि। त्यसकारण तपाईँले जनतालाई त्यो आश्वासन दिन छोडेर स्थिर सरकारको निम्ति मतदान गर्नुहोस् भनेर अपिल गर्नुहोस् भन्दै आएको छु। र म जनतालाई पनि के भन्न चाहन्छु भने हामीले 48 सालदेखि 79 सालसम्म जसरी मतदान गरेका छौँ त्यो मतदानमा हामी कहीँ न कहीँ चुकेका छौँ। हामी चुक्यौँ, हामी एकछिन चुक्दा एउटा भोट हाल्दा हामीलाई 5, 10, 15, 20 मिनट लाग्छ। त्यो 15-20 मिनट हामी चुक्दा हामीले वर्षौँ झन्डै तपाईँको 50 सालदेखि 82 सालको कुरा गर्दाखेरि झन्डै 32 वर्ष हामी चाहिँ चुकिसक्यौँ। त्यसैले अब पनि हामी चुक्यौँ, यो पटक पनि हामी भोटमा चुक्यौँ भने हामी धेरै पछि पर्छौँ। अथवा हाम्रो व्यवस्था हामीले जुन परिकल्पना गरेर गणतन्त्र आयो यो व्यवस्थामा धेरै ठुलो असहजता आउनेवाला छ, अप्ठ्यारो आउनेवाला छ। त्यसकारण यो राजनीतिक दलका गणतन्त्र ल्याउनको निम्ति लडेका राजनीतिक दलका नेता कार्यकर्ताहरूलाई नै यो थाहा छ, नेताजनहरूलाई नै यो कुरा थाहा छ। त्यसकारण मैले समृद्धिको लागि, राजनीतिक स्थायित्वको निम्ति र सुशासनको लागि स्थिर सरकार चाहिन्छ र त्यो स्थिर सरकार हामीले हाम्रो पार्टीको नेतृत्वमा बन्ने गरी मतदान गर्नुहोस् भनेर तपाईँहरूले पनि आह्वान गर्नुहोस् भनेर मैले उम्मेदवारलाई भनिरहँदा मैले मतदाताहरूलाई के भनेको छु मसँग आउने भन्दा उहाँहरूले उठाइरहेको प्रश्न हामी कुन पार्टीलाई भोट हालौँ भनेर मलाई सोध्नुहुन्छ। मैले कुन पार्टी भनेर म बोल्न आएको होइन, म चाहिँ तपाईँले त्यो 48 सालदेखि अहिलेसम्म चुनाव भएर जितेर चाहिँ जसरी पार्टीहरू सत्तामा गए पठायौँ हामीले देखिहाल्यौँ।
माओवादी र काङ्ग्रेसको गठबन्धन भएर सरकार बन्छ, एमाले र काङ्ग्रेसको गठबन्धन भएर सरकार हुन्छ, माओवादी र रासोपाको गठबन्धन भएर सरकार बन्छ। आखिर सरकार बन्छन्, एक थान मन्त्री बन्छन्, एक थान प्रधानमन्त्री बन्छ। उनीहरूले हाम्रो कर्म बदमासी त गरिरहेकै छन् नि। भ्रष्टाचार भयो भयो भनिरहेछौँ हामीले, भ्रष्टाचारको कुरा पछि उठाइरहनुभन्दा यही चुनावलाई नै हामीले केन्द्रमा राखेर मतदान गर्ने सङ्कल्प गरौँ र त्यो मतदान मार्फत स्थिर सरकार चाहिँ आउने गरी हामीले मतदान गरौँ भन्ने अपिल गर्न चाहन्छु।
जस्तो अहिले पछिल्लो समय के भाष्य निर्माण छ भने कुनै राजनीतिक एजेन्डा बोकेर जाँदै गर्दाखेरि चाहिँ यो चाहिँ कुन पार्टीको दलाल हो अथवा कुन विदेशी शक्तिबाट परिचालित हो भनेर प्रश्न गर्ने गरेको पाइन्छ। तपाईँमाथि चाहिँ कहाँबाट परिचालित भन्ने प्रश्न आएको छ कि छैन?
छैन, त्यो चाहिँ मलाई आएन। जनताहरूले के भन्नुभयो भने तपाईँले किन यत्रो दुःख गर्नुहुन्छ, तपाईँले दुःख गरेर हुने हो र यहाँ यत्रो मान्छेले तपाईँले भनेको कुरा बुझ्छन्, तपाईँ यसरी पैदल हिँडेर खुट्टामा फोरा उठाएर, मेरो खुट्टामा फोरा पनि उठेको छ, यो खुट्टामा फोरा उठाएर के चाहिँ पाउनुहुन्छ र तपाईँ, यो नगरे भए नि हुन्थ्यो नि भन्नुहुन्छ उहाँहरूले। यो एक खालको माया, सदाशयता, एउटा प्रेम दर्शाइरहनु भएको छ। र त्यसैले मैले उहाँहरूलाई के भनेको छु भने यो प्रेम मलाई होइन, यो देशको लागि यही प्रेम चाहिँ एउटा विश्वासमा परिणत गरौँ। मैले जुन दुःख गरिरहेको छु यो मेरो लागि होइन, पेसाले म पशु व्यवसायी हुँ, मलाई खाना लाउन पुगिरहेकै छ, मलाई त्यति धेरै ठुलो सम्पत्तिको अपेक्षा पनि म गर्दिनँ, मेरो जीवनमा मलाई सजलरी खाना लाउन पुगे पुग्छ भन्ने चाहिँ सोच्ने मान्छे हुँ म। त्यसैले उहाँहरूले असाध्यै माया दर्शाइरहनु भएको छ र मलाई यस्तो आरोप लगाउनु भएको छैन। तपाईँले गरेको यो इमान्दारीपूर्वक जे गरिरहनु भएको छ यसले चाहिँ सार्थकता पाओस् भन्ने चाहिँ शुभेच्छा व्यक्त गर्नुभएको छ।
हुन्छ, हामी पनि तपाईँको यो यात्रा सफलताको शुभकामना दिन चाहन्छु। रुकुमबाट यहाँसम्म यो देशको लागि, राष्ट्रहितको लागि, जनहितको लागि जुन तपाईँले कर्म सुरु गर्नुभएको छ, एउटा कठिन यात्रा हो नि यो त। गर्मी पनि भोग्नु होला, यहाँ चिसो पनि भोग्नु पर्ला, अँध्यारो, उज्यालो, चर्को घाम, सबै चिजहरू भोग्ने यो पेरिफेरीको युवा पैदल यात्रामा चाहिँ तपाईँ सकुशल रूपमा चाहिँ तपाईँले यात्रा पश्चिममा गएर विसर्जन गर्नुहुनेछ भन्ने मैले शुभेच्छा व्यक्त गर्न चाहन्छु र तपाईँलाई यो हाम्रो लागि दिनुभएको समय र संवादको लागि म धन्यवाद पनि दिन चाहन्छु।
यहाँहरूलाई पनि धन्यवाद, मलाई यो अवसर दिनुभयो र यो कुरा मैले हजुरहरूको सञ्चार माध्यम मार्फत देशैभरि फैलियोस्, आम मतदातासम्म फैलियोस् र मतदाताहरूले एकपटक सोच्नुपर्ने बेला भएको छ। हामीले यो पटक पनि सोचेनौँ भने हामी गम्भीर अप्ठ्यारोमा पर्दैछौँ। देश गम्भीर अप्ठ्यारोमा परिरहँदा हामी त्यो गम्भीर अप्ठ्यारोबाट सजिलोमा पुग्छौँ भन्ने कुरा कसैले कल्पना नगरौँ। त्यसैले हामी पार्टी, राजनीति, हामी राजनीतिक दलहरू, हामी जनता सबै अप्ठ्यारोमा पर्ने खतराबाट, त्यो अप्ठ्यारोमा पर्ने जुन अवस्था आउँदैछ त्यो अवस्था भनेको जनताले सुधार्ने, या राजनीतिक पार्टीले मात्रै सबै कुरा सुधार्न सक्दैनन्, हामीले सुधार्ने बेला भएको छ। त्यो सुधार्ने भनेको मतदान मार्फत हो। त्यसैले फेरि पनि म यहाँहरूलाई अपिल गर्न चाहन्छु, एउटै पार्टीले 2/3 मत ल्याएर सरकार बनाउने परिस्थितिको निर्माण गर्ने बल हाम्रो कोर्टमा छ अहिले। त्यसैले त्यो बलको सही सदुपयोग गरौँ। यही अनुरोध, यही अपिल गर्दै बिदा हुन चाहन्छु। नमस्ते, धन्यवाद।
हस्, धन्यवाद। दर्शकवृन्दहरू, आजको फरक प्रसङ्ग हामीले एकजना पैदल यात्रीसँगको कुराकानी तपाईँमा आज प्रस्तुत गऱ्यौँ। अर्को अङ्कमा फेरि नयाँ अतिथिका साथ तपाईँ हाम्रो भेट हुनेछ। त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।
faraknepal.com, सधैँ फरक।